हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 10 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 25 तारिक श्रावण कृष्ण चतुर्थी तिथि पर्दैछन्। नेपाल सम्वत 1144 दिल्लागा पञ्चमी, पूर्व भाद्रपदा नक्षत्र, कौलवकर्ण, शोभन योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। हामी जहाँ जान्छौँ त्यहीँबाट त्यहीँको स्थान हेरेर कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले सबै कुरा प्रश्न रूपमा राख्ने प्रयास गरेका छौँ र अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा सामान्य चिना, चार कुण्डलीको, विशेष चिना, सप्तवर्गीय कुण्डलीको र बृहत्तर चिना सबै दशा अन्तर्दशाको फल, गुण, दोष, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित र त्यसका उपायहरू पनि। यति सालमा तपाईलाई यो दशा चल्दैछ, त्यसमा यो गुण हुन्छ, यस्तो यस्तो हुन्छ र यस्तो दोष हुन्छ, त्यो दोष कटाउनका लागि तपाईले तद उपायम च वक्ष्यहम तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि महामृत्युञ्जयम जपम चरेत, महामृत्युञ्जयको जप गर्नुभयो। यसरी हामीले पूर्णतया शास्त्रको प्रमाणसहित तपाईलाई नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। र जुनसुकै व्यक्तिले संसारको जुनसुकै स्थानमा जन्म लिएपछि देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नामको राशि कमसेकम एउटै होस्। राशि नै परिवर्तन गर्नुभयो भने तपाईँ सामान्य ढाँट होइन, विशेष ढाँट हो। ढाँटेर कहाँसम्म पुग्ने? भगवानलाई हे भगवान यो बच्चाको नाम आजदेखि यो हो है भनेर भगवानलाई पुकार गर्ने, नाम राख्ने, अनि गच्छ गच्छ तपाईँहरू जानुहोला, आफ्नो आफ्नो ठाउँमा जानुहोला भनेर न्वारानमा उहाँलाई पठाइदिने, अनि फेरि गएर यतापट्टि आफ्नो वाडा कार्यालयमा अथवा कुनै कार्यालयमा गएर मेरो बच्चाको नाम यो हो भनेर अर्कै नाम राखिदिने, ढाँट्ने। समाजले अर्कै नामले चिन्ने ढाँटेको, देवताले अर्कै नामले चिन्ने, भगवानलाई बोलाएर न्वारानमा एउटा नाम चुनाउने, अनि फेरि ग्रहले त जतिखेर ट्याक्क जन्मिएको छ उतिखेरै जुन अवस्थामा आएको छ त्यही अवस्थामा हामीले नाम राखेका हुन्छौँ। एउटा ठुलोभन्दा ठुलो आवाज आउँछ, हाम्रो कानले 80 डेसिबल भन्दा सानो र 20 डेसिबल भन्दा ठुलो आवाज मात्रै सुन्न सक्छ। त्योभन्दा साह्रै ठुलो आवाजमा आएको छ चु, चे, चो, ला, अश्विनी, ली, लु, ले, लो, भरणी, अ, इ, उ, ए, कृतिका, यसरी नामहरू आएका हुन्छन्। त्यही नाममा ती ग्रहहरूले चिन्छन्। ग्रहले दिने शुभ आशीर्वाद, शुभ किरणहरू एउटा ठेगानामा, भगवानले दिने आशीर्वादहरू न्वारानमा बोलाएर तपाईँले चिनाउनु भएको नाम एउटा छ अर्कै ठेगानामा, अनि तपाईँका समाजले दिने शुभकामना छ, जन्मदिनको शुभकामना छ, बधाई छ, वर्षगाँठ छ, अर्कै अर्कै ठेगानामा पर्दा के हुन्छ हालत? स्कुलको सर्टिफिकेट एउटा नाममा छ, नागरिकता अर्कै नाममा छ, पासपोर्ट अर्कै नाममा छ भने तपाईँ हामी कहाँ पुग्छौँ? त्यसो भएका कारणले गर्दा जन्मकालिक नाम र चिनाको नाम र बोलाउने नाम, नागरिकतामा लेखिएको नाम कमसेकम राशि चाहिँ एउटै पर्दोस्। राशि एउटै भयो भने तिनका देवताहरू पनि एउटै हुन्छन्, तिनका ग्रह पनि एउटै हुन्छन्, एउटै ठाउँमा आशीर्वाद पर्छ, एउटै ठाउँमा कामना पर्छ, एउटै ठाउँमा तपाईँलाई समाजले चिन्दछ। आज जन्मने शिशु बृहस्पति आदि दशामा जन्मने भएका कारणले गर्दा अरू मान्छेलाई सुसूचित गर्ने, धर्म कर्मको प्रचार गर्न खोज्ने, मानवताको प्रचार प्रचार गर्ने, राम्रो काममा व्यक्तिलाई उत्प्रेरणा दिने किसिमका शिक्षक, धर्मगुरु, प्रणेता, आविष्कारक किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको दिनमा जन्मोत्सवको तिथि पारेर हे भगवान आउने वर्ष राम्रो होस्, खराब नहोस् भनेर तपाईँले पूजा लगाउन सक्नुहुन्छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनुपर्छ। भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा, राम भगवानको जन्मदिन रामनवमी, कृष्ण भगवानको जन्मदिन भदौ यति गते होइन, कृष्ण जन्माष्टमी। त्यसो भएका कारणले गर्दा हामीले जन्मोत्सवहरू मनाउँदाखेरि तिथिका आधारमा मनाउनुपर्छ। तपाईँका लागि तिथिका आधारमा जन्मोत्सव मनाउनु होला भनेर हामीले हामीसँग जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती सबै साथीहरूको हामीले रेकर्ड राख्छौँ र तपाईँलाई हामी तिथिका आधारमा सम्झाउँछौँ। तपाईँको तिथिका आधारमा जन्मोत्सव यो दिन पर्छ, शुभकामना छ, हामी तपाईँको निशुल्क रूपमा पूजा गरिदिनेछौँ, फोटो पठाउनुहोला, नारायणको नाम पठाउनुहोला, गोत्र पठाउनुहोला भनेर लेख्नेछौँ। र हामीसँग तपाईँले चिना हेराउनु भएको छैन भने हामीसँग रेकर्ड राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो वाट्सएपबाट हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान, नारायणको नाम, गोत्र लेखेर पठाउन सक्नुहुन्छ। हामी हाम्रो सिस्टममा राख्छौँ र तपाईँलाई त्यही वाट्सएपबाट, त्यही भाइबरबाट रिप्लाई गर्नेछौँ। यो दिन तपाईँको जन्मोत्सव पर्छ, हामी निशुल्क पूजा गर्नेछौँ भनेर। तपाईँ जहाँ बस्नुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँले मन्त्र सुन्न सक्नुहुन्छ। मन्त्र श्रवण गरेर हे भगवान, हामीले यहाँबाट कामना गरिदिन्छौँ, यो मान्छेको राम्रो होस्, जय होस्, शुभकामना भनिदिन्छौँ यहाँबाट। तर विधिवत ढङ्गमा फेसबुकमा शुभकामना तपाईँको जन्मदिनको भने जस्तो हामी गर्दैनौँ, फेसबुकमा लेखेर हाल्दैनौँ। तर तपाईँलाई विधिवत मन्त्र पढेर, दियो बालेर, भगवानको पुकार गरेर, वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको शुभकामना गरिदिनेछौँ निशुल्क रूपमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ योजना बन्नेछन्, पुरानो योजनामा समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ। ढिलासुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। पठनपाठनमा समय दिन नसकिएला। धैर्यसाथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइ नै रहनेछ।
वृष राशि,
वृष राशिका लागि रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिने किसिमको राम्रो दिन छ। प्रयास जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यगत समस्याले सताउनेछ। उपचारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यावसायिक आमदानी पनि बढ्नेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको कारणले केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना छ। अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको समस्याले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला।
तुला राशि,
तुला राशिका लागि बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने बेला छ। रोगले पनि सताउने देखिन्छ। आफ्ना काम स्थगित हुनाले मन खिन्न रहनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ। कृषिमा कामको चाप बढ्न सक्छ भने चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्त्याए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार गर्दा केही सावधानी अपनाउनुहोला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। काममा अवरोध आउन सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका कामहरू बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। सोचेको काम सजिलै सम्पन्न हुनेछ। मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि उपहार भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ। अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। आक्षेप लगाउनेहरूले दुःख देलान विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं साउन महिनाको 10 गते बिहिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा। यमघण्टक काल खराब समय रहन्छन्। बिहान 5:24 देखि बिहान 7:05 सम्म रहन्छन् र यो यमघण्टक काल भनेको चाहिँ मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल अर्को खराब समय रहन्छन्। बिहानको 8:47 देखि बिहानको 10:29 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ। काम पूरा हुन कठिन हुन्छ। त्यही काम दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। अर्को राम्रो समय आउँछन् चन्द्रहोरा अनि अभिजित मुहूर्त बिहानको 11:34 देखि बिहानको 11:55 सम्म रहन्छन्। चन्द्रहोरा सबै काम सिद्धिका लागि शुभ समय मानिन्छ। अभिजित मुहूर्त अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै नै पूरा हुनेछ शास्त्रहरूमा यसरी बताइएको छ भने राहु काल खराब समय चाहिँ दिउँसो 1:53 देखि दिउँसो 3:35 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अघि पनि हामीले बताएका छौं, शुभ समयमा तपाईले जोड घटाउ गर्नु पर्दैन। अशुभ समयका लागि तपाईले आफ्नो स्थानमा जोड घटाउ गर्नुपर्ने हुन्छ। कुन जिल्लामा कति मिनेट अगाडि पछाडि छ तपाईँको त्यो घटाउनु पर्ने वा जोड्नु पर्ने हुन्छ। तर देशभन्दा बाहिर त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्तका आधारमा शुभ समयहरू विचार गर्नुपर्छ। कुनै पनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। तपाईलाई जन्मकालिक समयका आधारमा कुनै काम विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तपाईले पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ, विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तर यी सबै कुराको व्यवस्थापन तपाईले सुरुवात गर्ने कामको सही समय पर्दियो भने अन्य कुराको दोष अत्यन्त न्यूनता हुन्छ, अत्यन्त कम हुन्छ। त्यसो भएका कारणले गर्दा साइत हेरेर काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही, वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईको मन मस्तिष्क जागृत रहन्छ र सही निर्णय गर्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यसरी पनि बताउँछ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ आजको दिन। र तपाईले त्यहाँ गएर मठ मन्दिर, चैत्य, गुम्बा, चर्चको दाहिने परिक्रमा गर्ने वा वनस्पतिमा पानी लगाउने वा केटाकेटीलाई खानेकुरा खान दिने वा गरिब दुखीलाई सेवा गर्ने गर्नुभयो भने तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै आजलाई साइत जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, योजना बनाउने कामहरू, पितृ कामहरू गर्न राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं। तपाईको चिनामा मंगल ग्रह, बृहस्पति ग्रह, भाग्यस्थान, कर्मस्थान, आयस्थान र विद्यास्थान यति स्थानमा सकारात्मक छ भने मात्रै तपाईले चिकित्सा क्षेत्रमा जानका लागि मंगल ग्रह सकारात्मक हुनैपर्छ र बृहस्पति पनि सकारात्मक छ भने मात्रै न्यूरोलोजिस्ट अथवा दिमागसँग सम्बन्धित काम कारवाही गर्न सक्नुहुन्छ। त्यसभित्र पनि सर्जिकल जानुहुन्छ, त्यसभित्र पनि अन्य घुसेर तपाई एनेस्थेसियामा जान चाहनुहुन्छ भने चन्द्रमा पनि सकारात्मक हुनुपर्छ र यतापट्टि शनि पनि सकारात्मक हुनुपर्ने हुन्छ। अथवा हामीले जोड्न खोजेको कुरा के हो भने विषय अध्ययन गर्दाखेरि तपाईलाई मनपर्ने विषय हो भने त्यो ग्रह सकारात्मक हुन्छ। कुण्डलीमा चिनामा मनपर्ने विषय होइन, अरू कसैले एक्साइटिङ बनायो, राम्रो स्कोप राम्रो छ भनेर स्कोपका पछि लाग्नुभयो भने संसारमा स्कोपै स्कोप, धेरै स्कोप देखिन्छ। फेरि पछि पढ्न थालेपछि अर्को स्कोप आउँछ, पढाइ अलि आधा उधी पुगेपछि झन् अर्को स्कोप आउँछ, अनि आफ्नो पढाइ एकातिर, काम अर्कातिर, मन अर्कातिर, कुरा बिग्रन सक्छ। यस अर्थमा बृहस्पति ग्रह, मंगल ग्रह सकारात्मक रहेको छ भने मात्रै चिकित्सा क्षेत्र अन्तर्गतको न्यूरोलोजिस्ट वा दिमागसँग सम्बन्धित काम गर्न सक्नुहुन्छ। फेरि आफ्नो यदि बृहस्पति राम्रो छैन भने तपाईलाई बिर्सने रोग अल्जाइमर लाग्न सक्छ। पढेर के गर्नुहुन्छ? यस अर्थमा विषय छान्ने क्रममा अहिले एसईई को विशेष माहौल भएका कारणले गर्दा हामीले यो विषय बनाएका छौँ। विशेष कुराकानीमा धेरै सोचेर, धेरै विचार गरेर फुर्सदमा निर्णय लिनुहोला। शिक्षा अध्ययन गर्ने क्रममा कस्तो कस्तो विषय पढ्ने भन्ने कुरासँग जोडेर यति कुराकानी राख्यौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुनेर साथ दिनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहने छ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दैछौँ र सँगसँगै विवाहका लागि जोडी खोज्ने काम गर्छौँ हामी। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। आधिकारिक रूपमा विश्वस्त ढङ्गमा पहिलो विवाह, दोस्रो विवाह जोडी खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्। म तुलसी भारद्वाज निरौला बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।